सो हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एनपिएल रिगार्डिङ। सो आज चाहिँ नेपाल प्रिमियर लिगको चाहिँ फाइनल रहेको थियो, जसमा चाहिँ जनकपुर बोल्ट भर्सेस सुदूरपश्चिम रोयलको चाहिँ क्ल्यास रहेको थियो। एन्ड सुदूरपश्चिम रोयललाई बिट गरेर Janakpur Bolts become the winner. Janakpur बोल्टको फ्यानहरूले चाहिँ भिक्ट्री सेलिब्रेट गर्नुभएको छ। त्यसैको छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
बाद ओद बाद आई ओद बाद आई ओद बाद आई ओद बाद बाबु ओद बाद बेटा ओद बाद आई ओद बाद बेटा ओद बाद।
र हाम्रो नेक्स्ट न्युज रहेको छ विशाल गौतमको तर्फबाट। सो तपाईँहरू सबैलाई थाहा नै छ होला, एनपिएलमा चितवन राइनोस एलिमिनेट हुँदाखेरि सुदूरपश्चिम रोयलले चाहिँ चितवन राइनोसको फ्यान्सहरूलाई चाहिँ एकदमै ट्रोल गरेको थियो। एन्ड आज चाहिँ जनकपुर बोल्टसँग चाहिँ सुदूरपश्चिम रोयल चाहिँ हारेको छ। एन्ड त्यही कुरामाथि रियाक्ट गर्दै विशाल गौतमले चाहिँ सुदूरपश्चिम रोयललाई चाहिँ अलिकति ट्रोल गर्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब मलाई यो कुरा भन्न चाहिँ खासै मन थिएन होइन। पहिलो एनपिएल हो, जसले जिते पनि हेर्न चाहिँ मजा आयो। लाइभ हेर्न पाइएन त्यहाँबाट, तर जस टिभीमै हेर्न अथवा फोनमै हेर्न भने अति मजा आयो होइन। तर अस्ति चितवन हार्दाखेरि चुमुक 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 गर्दै आउनेहरू आज सुदूरपश्चिम हार्दा त चिसो भयो होला नि, चाकको चुर्ना मऱ्यो होला नि भने जस्तो लागेको के, भनेको त होइन। तर जे होस् ल, बधाई छ जनकपुरलाई, लास्टै मजा आयो कि यो। ए साँच्ची चितवन पनि फोर्थ भयो 8जना, धन्न विराटनगर भएन गर्दै थिएँ कि।
टकिङ अबाउट एनपिएल त के हो यसको बारेमा नि कुरा गरौँ। सो रिसेन्टली उहाँहरूले चाहिँ नेपाल प्रिमियर लिग रिगार्डिङ चाहिँ एउटा प्यारोडी भिडियो चाहिँ बनाउनु भएको छ। त्यसैको छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एनपिएल नचल्ने प्रिमियर लिग, यसको फ्यान भन्दा बढी हेटर्स छन्। अझ भन्ने हो भने यसको अडियन्सै छैन, अर्गनाइजरले भेडा धपाउँदै बस्यो।
उता उता उता, ओए के हो त्यो?
पानी।
मिनरल वाटर खुवाउन सकिन्छ हामीले, अर्गनाइजर डुब्दैन। कोकको बोतलमा ल्याउने पानी।
यो लोइटरो हो कृषि अर्गनाइजर। यो यति धेरै लोभी छ कि पानीमा चिउरा घोलेर लस्सी भनेर खुवाइदिन्छ।
सर सर सर, मैले अर्को टिमबाट पैसा लिइसकेँ।
यो लोइटरो संसारको आठौँ अजुबा। यसलाई नियम कानुन आउने भएर एम्पायर भएको होइन, अर्गनाइजरले सस्तोमा पाएर हो।
फुल भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर फुल भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट न्युज रहेको छ गुराँस अफिसियलको तर्फबाट। सो उहाँको युट्युब भिडियोहरूमा चाहिँ उहाँले भिडियो अपलोड गर्नु नपाउँदा चाहिँ केही मान्छेहरूले चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्टहरू चाहिँ गर्ने रहेछ। रिसेन्टली उहाँले चाहिँ त्यही नेगेटिभ कमेन्टहरूमाथि रियाक्ट गर्दै एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँ एङ्ग्री हुँदै चाहिँ एकदमै भयङ्कर रिप्लाई चाहिँ दिनुभएको छ।
केटी पाइनस् तैँले यस्तो दुनियाँसँग मुजी जोड्दै छोड्ने गर्ने किन पछि पछि लाग्नु होइन? यो गुराँस रन्डीको मुजी चाहिँ कस्तो छ हौ, सबै केटा यसकै पछि लाग्छ त, यही रन्डीको पछि लाग्छ त अरे।
के भन्ने अब यस्तो मान्छेलाई, अब थाहा रहेछ त त्यसलाई नि मा सिक्नु
पछि लाग्छ भनेर।
पछि लाग्छ भनेर।
कस्तो छ हौ यो गुराँसको चाहिँ, अनि पछि लाग्छ अरे। कस्तो हुनु तेरो दिदीबहिनीको, तेरो आमाको कस्तो छ, तेरो बुढीको कस्तो छ, त्यस्तै छ हाम्रो पनि, बुझिस्?
छैन तेरो?
सायद केटीले नै कमेन्ट गरेको रहेछ, तेरो कस्तो छ मेरो पनि त्यस्तै हो, तैँले भनिराख्नै पर्दैन। यसको कस्तो छ, यसको कस्तो, तेरो बुट्टा भरेको छैन होला, जस्तोको त्यस्तै छ। कस्तो छ र पछि लागेको होला अरे। कस्तो हुनु देखेको छैनस् तैँले? एकचोटि तेरो ऐनामा यसो गरेर हेर तेरो, अनि आएर मलाई
सेम सेम रहेछ भन्छ।
सेम सेम बुझिस् नि। छि, यो रन्डीको थोप्रा देख्दा नि घिन लाग्छ हौ। एचआइभी लागेको छ यो रन्डीलाई। मगरलाई मगर अलिक होसियार भएर बस त, जाठा फस्लास त, यो जाठीले फसाउला अरे। मेरो यी थोप्रा तँलाई हेर्नु पनि मन लाग्दैन, घिन लागेर आउँछ तँलाई, वाक्कै दिक्कै लागेर आउँछ मेरो थोप्रा देख्दा। अनि मेरै भिडियो नहेरी तँलाई भात पनि रुच्दैन क्या। साँच्ची भन्नु भने तँलाई मेरो थोप्रा देख्नु मन लाग्दैन, घिन लागेर आउँछ भने त कमेन्ट गर्नु पनि घिन लाग्नु पर्ने त। कतिखेर भिडियो अपलोड गर्छ र नराम्रो कमेन्ट ठोकौँ भनेर फर्स्टदेखि अन्तिमसम्म नहेरी नै फर्स्ट फर्स्टकै भिडियो हतार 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 गरेर लेख्छस् त। किन के खोज्नु लेखिराखेको छस्? तँलाई त्यति साह्रो मलाई घिन लाग्छ भने मेरो चासो गरेर किन हिँड्छस्? घिन लाग्ने मान्छेको त के पो भन्छ, घिन लाग्ने मान्छेहरूदेखि त टाढो पो रहनुपर्छ त, के नजियाएर कमेन्ट लेख्नु भ्याइराखेको छ, घिन लाग्छ अरे। हुन त तैँले मेरो कमेन्टमा, मेरो भिडियोमा आएर कमेन्ट नगरी तँलाई खानै पुग्दैन, तँलाई खानै रुच्दैन, अर्काको चासो नगरी तँलाई भात रुच्नु पर्यो नि त। साइको हामी घिन लाग्छ अरे। अबदेखि घिन लाग्छ भने मेरो भिडियो नहेर, बुझिस्? एचआइभी लागेको छ यो रन्डीलाई अरे तँलाई जस्तो।
कि कस्तो हो? अनि होसियार भएर बस, मगर जाँठा फसाउला अरे। मायामा फसिसकेँ मगर, तैँले भनिराख्नु पर्दैन, फसिसकेँ मैले मायामा। यस्तो धेरै मायाको जालमा फसिसकेँ कि, यस्तो धेरै मायाको जालमा फसिसकेँ कि ऊ बाहेक मेरो कोही पनि छैन, त्यस्तो तरिकाले फसाइसकेँ मैले। टेन्सनै नगर बहिनी, फसिसकेँ मेरो मायामा।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसी एन्ड जासेन डुरेलो रिगार्डिङ। तपाईँहरूले जासेन डुरेलोलाई चिन्नु हुँदैन भने let me tell you. So he's an big musician with almost 40 million subscriber and उहाँले चाहिँ सुरक्षा केसीको टिकटकहरूलाई चाहिँ एकदमै फलो गर्नु हुँदो रहेछ। एन्ड रिसेन्टली जासेन डुरेलोको चाहिँ नयाँ म्युजिक भिडियो चाहिँ आउट भएको छ र उहाँले चाहिँ सुरक्षा केसीलाई चाहिँ त्यो म्युजिकमा चाहिँ टिकटक बनाउनु होला भनेर चाहिँ एप्रोच गर्नु भएको रहेछ। एन्ड त्यसैको स्क्रिनसट सेयर गर्दै सुरक्षा केसीले चाहिँ OMG भन्नुभएको छ। एन्ड इभन सुरक्षा केसीको टिकटकलाई चाहिँ उहाँले चाहिँ आफ्नो पेजबाट चाहिँ रिपोस्ट गर्न चाहिँ खोजिराख्नु भएको छ। र नेक्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। सो उहाँलाई चाहिँ केही मान्छेहरूले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ तपाईँ खालि पाउन मात्र लाग्नुहुन्छ, आफ्नो घरमा आफ्नो रुममा चाहिँ जानु भएको छैन, खालि अरूको घर बसेर चाहिँ पेट पाल्ने भनेर भनेको रहेछ। अनि यो कमेन्टहरूले चाहिँ सिजलिङ राइनीको चाहिँ एकदमै चित्त चाहिँ दुखेको छ। यसै रिगार्डिङ कुरा गर्दै उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भन्नुहुन्छ के भन्छ, जहिले पनि पाहुना लाग्दै बस्छ ओर्छ, त्यस्तो होइन। घरमा कति भन्छ, अस्ति उता आमा सानो दिदीहरूकोमा बस्दा पनि अब कति धेरै कतिलाई टाउको दुखेको हो कुनै, त्यो त मैले पाएको माया हो नि त होइन, एउटा मैले कमाएको पाएको होइन, मैले कमाएको माया, मैले कमाएको मान्छेहरू हो क्या। अबदेखि म यति भन्छु कि होइन, बरु म भिडियो बनाउँदिनँ क्या उहाँहरूसँग, जान्छु ओर्छु भेट्छु बोल्छु, तर भिडियो बनाउँदिनँ, आमाहरूसँग बनाउँदिनँ, दिदीलाई कहिले कतै भेट्छु होला, बरु कहिले काहीँ गर्छु, म गर्दिनँ। मलाई त्यो डिसाइड भइसकेको छ होइन। अनि अहिले पनि मलाई कस्तो हुन्छ भन्दाखेरि यहाँ अब मेरो रुम हो नि त, मेरो रुम भन्छ हाम्रो रुम हो नि त, हामी सेयर गरेर बस्छौँ, हामी रेन्ट इक्वली तिर्छौँ, हामी सामानहरू त्यसरी हाल्छौँ होइन। हिजो पनि कमेन्ट आइरहेको थियो, सधैँ पाहुना लाग्नु पनि राम्रो होइन अरे। ब्रो, हामी पाहुना लागेको होइन, हाम्रो रुम हो त्यो, म चाहिँ कहीँ बस्नु नि नहुने कस्तो हो क्या। यस्तो कुराहरूमा धेरै रियाक्ट नगरौँ भन्छु, म रियाक्ट पनि गर्दिनँ, अरू बेला कहिले नै त्यसरी पनि भनेको थिइनँ नि साउनी। यति साह्रो पनि नभनिदिनु क्या मलाई, यति साह्रो पनि नभनिदिनु। त्यो क्यामेरामा देखिएन, सँगै एउटै अनस्क्रिन आएन भन्दैमा त्यो गुण बिर्सेको, मान्छेलाई बिर्सेको भन्ने हुँदैन क्या। बरु अङ्कल आन्टीलाई नि भेट्नु जान्छु, भिडियो नै नबनाऊँ कि के हो जस्तो घरि त लाग्ने कि, तर नि होइन बनाउँछु। तर आमाहरूसँग चाहिँ देख्नु पाउनुहुन्न। अब मलाई अति नै भन्नुभयो क्या, घर किन नगएको रे, घर किन नगएको रे, रुम किन नगएको रे, अर्काको घरमा बसेर पेट पाल्ने रे। यति साह्रो त नभनिदिनु न, म पनि मान्छे हो नि यार, मन दुख्छ क्या, एउटा हुन्छ नि दिल, मेरो पनि छ क्या त्यो सानो दिल दुख्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सौरभ जोशीको तर्फबाट। सो रिसेन्टली सौरभ जोशीको चाहिँ Q&A video चाहिँ आउट भएको थियो र के सौरभ जोशीले चाहिँ अलमोस्ट 20 करोड रुपियाँ चाहिँ रिजेक्ट गर्नु भएको हो त?
ऐसा कौन सा काम है जो आप कभी नहीं करना चाहोगे, चाहे कितने भी पैसे मिले?
गलत काम कोई भी हो,
कोई भी गलत काम, मतलब जिसमें हाँ, जिसमें मतलब लोगों का नुकसान हो, ऐसा काम नहीं करना चाहेंगे।
गलत काम, दो नंबर का काम।
30 मिलियन सब्सक्राइबर हो गए हमारे। 30 मिलियन सब्सक्राइबर तक कम से कम मैंने 20 करोड़ रुपए अपने, 20 करोड़ तो है ना, अगर मैं बैटिंग ऐप्स प्रमोट करता तो 20 करोड़ तो आराम से कमा लेता।
हाँ, फिर
इजीली कमा लेते 20 करोड़, उससे भी ज्यादा, उससे भी ज्यादा।
20 करोड़, उससे भी ज्यादा। मैंने आज तक कभी एक भी प्रमोट नहीं किया।
हाँ।
तो हाँ, अगर करना होता पैसे के लिए मैं कर लेता।
अभी भी करने लग जाएंगे, अभी भी इससे भी ज्यादा कमा देंगे।
हाँ, तो क्योंकि भगवान सब देख रहा है।
पर नहीं करेंगे, कभी नहीं करेंगे,
तो अच्छे काम करो, अच्छे से वीडियो बनाओ, थोड़ा कम कमाओ लेकिन अच्छे से बनाओ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठको तर्फबाट। सो सुन्दा राई श्रेष्ठको सपोर्टर्सहरूले चाहिँ सुन्दा राई श्रेष्ठलाई तपाईँको फ्यामिलीहरूलाई, तपाईँको दिदीबहिनीहरूलाई पनि भ्लग बनाउन भन्नु, युट्युबमा आउन भन्नु, हामी सपोर्ट गर्नलाई हामी सपोर्ट गर्छौँ भनेर भन्नुहुँदो रहेछ। बट सुन्दा राई श्रेष्ठले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ युट्युबमा आउनु चाहिँ त्यस्तो साह्रो इन्करेज चाहिँ गर्नु हुँदो रहेनछ। एन्ड उहाँले चाहिँ किन इन्करेज गर्नु हुँदैन त यसै कुरा रिगार्डिङ चाहिँ सुन्दा राई श्रेष्ठले केही कुराहरू चाहिँ भन्नुभएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
युट्युबर भएर बोल्दैछु अनि मेरो पर्सनली पोइन्ट अफ भ्यू होइन, आफ्नो भोगाई अनुसार चाहिँ म मेरो फ्यामिली मेम्बरहरूलाई चाहिँ युट्युबमा आउनको लागि म त्यति धेरै प्रोत्साहन गर्दिनँ है। अनि किन भनेदेखि किन ला किन हो र भन्नुहुन्छ होला हजुरहरूलाई, जिज्ञासा आउँछ होला। स्पेसली मेरो बहिनीहरूलाई चाहिँ म नो भन्छु क्या, मेरो भाइ बहिनीहरूलाई चाहिँ नो भन्छु। अब it's okay, दिदीहरूले बनाउनुहुन्छ, आन्टीहरूले बनाउनुहुन्छ, मम्मीहरूले बनाउनुहुन्छ, डेडीहरूले बनाउनुहुन्छ, उहाँहरूको लागि it's okay, बनाउनु न, मेमोरी हुन्छ, रमाइलो हुन्छ, गर्न सक्नु, बनाउनु भन्छु। तर म बहिनीहरूलाई भाइहरूलाई चाहिँ विशेष फोर्स गर्दिनँ क्या। हुन त यङ युथले नै गर्ने हो यस्तो कुराहरू। अनि म चाहिँ के भन्छु भने मेरो बहिनीहरूलाई चाहिँ के भन्छु भनेदेखि मेरो ईशा बहिनी होस् अथवा मेरो सुजिना बहिनी नै भए पनि जसलाई पनि म के भन्छु भनेदेखि युट्युबमा करियर छैन होइन, छ, यस्तो राम्रो छ होइन, हामी पनि यो ठाउँमा छौँ, हामी यो ठाउँमा भएर यति धेरै माया पाउनु भनेको त not a joke नि होइन। हाम्रो मतलब हुन्छ नि पैसा भन्ने कुरा कमाउनु भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, इज्जत माया पनि यति धेरै पाइन्छ यो ठाउँमा होइन। अनि त्यस्तो हुँदाहुँदै पनि किन हो र प्रोत्साहन नगर्ने बहिनीहरूलाई, किन युट्युबमा त्यति धेरै तपाईँहरूले त्यो नगर्ने भन्नुहुन्छ होला होइन। तर म चाहिँ आफू भोगेर आफूले गरेर हुन्छ नि, यो फिल्डमा जति तपाईँहरूले यति इन्जोय गरेको यति देख्नुहुन्छ होइन, प्रेसराइज पनि त्यति नै हुन्छ होइन। हरेक पक्षको तपाईँले जेसुकै काम गरे पनि मान्छेले देख्ने भनेको त अगाडिको कुरा मात्रै देखिन्छ, ब्याक साइड त देखिँदैन नि त होइन। मैले मेरो बहिनीको विषयमा मात्रै भने होइन, मेरो युट्युब फ्यामिलीहरूलाई पनि हुन्छ नि, लाइक कतिजनाले अब सोची पनि राख्नु भएको हुन्छ होइन, युट्युबको लागि यताउति भनेर सोची पनि राख्नु भएको हुन्छ। अहिलेको त राम्रो छ युट्युबमा होइन, यो के भन्छ डिजिटल मार्केट अहिले त बब्बाल छ होइन, तर आफ्नो क्यापासिटी पनि अनुसार पनि हुन्छ होइन। अनि म चाहिँ मेरो बहिनीलाई चाहिँ के भन्छु भने यस्तो क्या, अब it's okay तिमी आऊ युट्युब गर, तर यसैलाई चाहिँ एकदमै फोकस गरेर गर्ने हो भने चाहिँ it's okay, but तिम्रो ड्रिम्स एकातिर छ अनि यता पनि दुईपट्टि चाहिँ नो होइन, दुईपट्टि चाहिँ नगर, तिम्रो पहिले ड्रिम्स टार्गेट कम्प्लिट गर होइन। तिमी के को लागि तिमीले दुःख गरिरहेछौ, के को लागि पढिरहेछौ होइन, त्यो चाहिँ तिम्रो ड्रिम्सलाई पहिले फलो गर, अनि त्यस पछाडि बरु यता आऊ होइन। अब दुवैतर्फ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि न यता न उति हुन्छ क्या। हुन्छ अलिक टाइमसम्म चाहिँ अब गर्दै जाँदाखेरि एकदमै राम्रो हुन्छ सर्टेन टाइमको लागि होइन, अनि लङ लास्टिङ चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अनि लङ लास्टिङ गर्नुको लागि चाहिँ आफूले प्रोफेसनली नै चुज गर्नु पऱ्यो क्या। मैले त्यता ल छोडिदिएँ म यतै गर्छु भनेर कि युट्युबै चुज गर्नु पऱ्यो होइन। अनि त्यो भएर चाहिँ म चाहिँ कि यता गर उता गर भनेर भन्छु क्या। अनि म त्यति धेरै प्रोत्साहन गर्दिनँ। अनि it's okay, मेमोरीको लागि कहिलेकाहीँ गर ठिक छ होइन, तर सधैँभरि यसमा लगाव नलाग होइन। लगाव एक प्रकारको सोसियल मिडिया भनेको त एउटा कस्तो हुन्छ भने एडिक्सन होइन, कस्तो हुन्छ होइन, ओ मान्छेले मन पराइरहेछ, माया गरिरहेछ, लाइक आइरहेछ, अलिअलि पैसा आइरहेछ, त्यतैतिर भिजिन्छ क्या होइन। अनि आफ्नो ड्रिम्स त बिर्स्यो, ला खत्तम, टाटा बाई बाई होइन। अनि हुन्छ नि कति मलाई चाहिँ त्यस्तो लागेर चाहिँ मेरो बहिनीहरूलाई चाहिँ पहिले आफ्नो हुन्छ नि कि यतै सक्छौ, युट्युबै सक्छौ भनेदेखि यही गर, नत्र भनेदेखि चाहिँ त्यो यो साथीहरू। अनि मेन चाहिँ त्यही हो, सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ आफ्नो ड्रिम्स के हो होइन, आफू के को लागि दुःख गरिरहेको छु, आफूले के को लागि पढिरहेको छु यत्रो वर्षदेखि होइन, त्यो कुरामा फोकस गरौँ, आफ्नो टार्गेट कम्प्लिट गरौँ होइन। हुन्छ नि लाइक एउटा गन्तव्यमा पुग्नको लागि चाहिँ एउटा नाउमा के राख्नुपर्छ त, एउटा नाउमा आफू बसेर चाहिँ तैरिनुपर्छ समुद्र होइन। दुईपट्टि राख्यो भनेदेखि त यस्तो च्यातेर न यता न उता हुन्छ होइन। त्यही भएर चाहिँ अहिले फ्यामिली सपोर्ट भएको बेला आफूले आफूलाई तिखारौँ क्या होइन।
इफ तपाईँहरूलाई चाहिँ मुभी हेर्नको लागि चाहिँ नेटफ्लिक्स, एमाजोन प्राइमको सब्सक्रिप्सनहरू पर्चेस गर्नु छ अथवा स्पोटिफाई अथवा कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सनहरू लिनु छ भने तपाईँहरूले मलाई फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ। तपाईँहरूले मेरो भिडियो त रेगुलर हेर्नुहुन्छ, बट अझै पनि 87%ले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन। तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने यसमा चाहिँ तपाईँहरूले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum bing bing bo.